हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई स्वागत छ the Prasdesh 07 भ्लगमा। न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूको सामु आइसकेको छु होइन। टक्कसँगले आज चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि आज चाहिँ हामी गरुवा कि जरुवा जान आँटेको। ओभर गर्मी भयो नि त, टक्क तरिकामा यसो नेचुरल स्विमिङ पुल गइदिउँ भनेर होइन। टक्क हाम्रो केटाहरू चाहिँ भेला भइसकेको छ। मेरो बाइक चाहिँ यहीँ छ होइन। ओभर अगाडि त्यो वाइट लुक्स हालेर बबाल देखिरहेको छ। त्यही हो गाइज, अघि मैले उयो चेन स्प्रोकेट पनि फेरेको थिएँ बाइकको होइन, त्यही भएर अहिले चाहिँ लभली भइरहेछ। हाम्रो अर्को साथी पनि रेडी छ। सो त्यही हो गाइज, तपाईँहरूलाई म एकैचोटि अब यहाँबाट बाटोमै लगेर भेट्छु ल। सो त्यही हो गाइज, अब चाहिँ यहाँबाट हामी निस्किन आँटेको होइन, नेचुरल स्विमिङ पुल जान आँटेको। ओभर गर्मी भइरहेछ नि त। त्यस्तै हो गाइज, बाटोमा भेट्ने चाहिँ एकैचोटि तपाईँहरूलाई म यहीँबाट लानेछु। त्यो टाल्नु पर्ने छ मजाले, बस न, जाउँ जाउँ न। मेरो बाइक चाहिँ एकदम उड्न खोज्छ अहिले चाहिँ, एकदम क्लोज प्लेट उयो मतलब त्यो चेन स्प्रोकेट अगाडिको बनाएको कि लभली भइरहेछ बाइक चाहिँ।
ओइ बोल्दाखेरि यो लगाएर बोल।
ल जाउ जाउ जाउ। सो त्यो गाइज उनीहरूलाई अगाडि पठाइदिएको नि त, अनि उनीहरूको अब उनीहरूले बाटो पनि दिएको छ।
छिटो आउनु पर्ने हुन्छ यार जिगु।
किन?
अलिक भाइको कन्डिसन भान्जोको अलिकति उता हस्पिटल लानुपर्ने छ क्या भान्जोलाई।
ल ल छिटो आउनु, 10-15 आधी घन्टा खेल्यौँ आइहालौँ।
ल
सो त्यही हो गाइज, हामी त सरर निस्किएको नि त नेचुरल स्विमिङ पुलतिर होइन। एङ्गल हेर त एङ्गल।
ठिक छ ठिक छ।
सो त्यही हो गाइज, हामी निस्किसकेको छौँ नेचुरल स्विमिङ पुलतिर। ओभर गर्मी भइरहेछ नि त, के बिची गर्मी बढेको हौ झापामा हौ हौ लाखे हौ लाखे। बाटो पनि आज त जाम जाम छ। आज चाहिँ मजदुर दिवस रहेछ। सो त्यही हो होइन, अघि मजदुर दिवसको पनि आन्दोलन कि जुलुस उत्रिरहेको थियो बाटोमा। ठ्याक्क सामान लिन जाँदाखेरि, मेरै गाडीको सामान लिन जाँदाखेरि अगाडिको चेन स्प्रोकेट फेरेको नि त। के गर्छ हौ माथिहरू, छेट। यो मुला बसहरू, काम नदिने बसहरू, यिनीहरूले गर्दा ज्यान मान्छेको ज्यान कति मरिसकेको छ। अहिले प्रायः जसो रोडमा त्यही हो क्या, एक्सिडेन्ट हुने कारण यही बसै हो क्या अहिले नागरिक यातायात। अहिले एक्सिडेन्ट हुने कारण यही बसले गर्दा भइरहेछ बढी। ए मुलाहरू प्यासेन्जरको रूपमा पुरा कस्तो गरी कुदाउँछ झन्, पुरा ओभरटेक हान्दा पनि क्या उनीहरूकै बाटो जस्तो गरेर कुदाउँछ क्या। उनीहरूलाई त ड्राइभरहरूलाई चाहिँ त्यो निकाल्दै झम्की झम हान्नुपर्ने चोरहरूलाई नि। सो त्यही गाइज, अलिकति मेरो माइकमा प्रब्लम पनि भइरहेछ, त्यही भएर साउन्ड क्वालिटी त्यति राम्रो खासै चाहिँ आएको छैन होला होइन। सो त्यही हो, तपाईँहरूले साथ र सपोर्ट देखाइदिनु पऱ्यो। माइक त म नयाँ किनिहाल्छु नि होइन, दामी दामी भ्लग आउँछ टक्क पारामा। आयो मेरो भ्लगमा चाहिँ जसले मेरो भ्लग हेर्नुहुन्छ नि एकदम उहाँले चाहिँ स्क्रल गरेर नहेर्नु है। स्क्रल गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो यस्तो पार्टहरू मिस गर्नुहुन्छ। म यस्तो यस्तो खतरा बोल्छु क्या त्यस्तो, त्यही भएर मेरो भ्लग हेर्दा फुल भिडियो स्क्रल नगरी हेर्नु पऱ्यो क्या टक्क पारामा। ए यस्तो तपाईँहरूले स्क्रल गर्नुभयो भने तपाईँहरूले यस्तो यस्तो पार्टहरू मिस गर्नुहुन्छ, त्यही भएर भ्लग हेर्दा चाहिँ स्क्रल नगरी हेर्नु पऱ्यो क्या गाइस। त्यही हो, साथ र सपोर्ट तिनीहरूले दिइरहेछन्, माया गरिरहेछन्। अब यसरी नै गर्दै जानु पऱ्यो, अघि बढ्दै जानु पऱ्यो होइन। कहाँ छिरो तिनीहरू? यता छिरो छन्। पक्नुहोस् है पक्नुहोस्। यो चाहिँ चारपानीबाट हामी भित्र छिरिसकेको छु मैले। यता चाहिँ तपाईँहरूको झापाकै चल्दो बल्दो भ्लगरको घर जाने बाटो पनि यतै हो है, दिपेश भ्लगर, ह्यासट्याग दिपेश भ्लगर है ल। दिपेश दाईलाई चाहिँ मैले जाउँ भनेको थिएँ आज, तर दिपेश दाई अहिले बेमा हुनुहुँदो रहेछ, त्यही भएर समवर्क को कारणले दाई केही दाई वर्कको कारणले गर्दा दाइ आउन पाउनु भएन। सो त्यही हो गाइज होइन, सरर बाटो चाहिँ एकदम लभली छ। अस्ति झापा बजारको भ्लग कसले हेर्नुभयो? दामी छ होइन गाइज, दामी। सो त्यही हो गाइज, राम्रो अब राम्रो छ भने राम्रो भन्नु पर्यो, जे छ जस्तो भयो जस्तो भयो भन्नु पर्यो होइन। फेरि एक दिन जान्छु म ब्रेड पकौडा खानु झापा बजार, एकदम लभली क्या, एकदम त्यो हुन्छ नि पैसा अनुसार एकदम ठिकै हो क्या त्यो चाहिँ एकदम। ए तपाईँ एउटा खानुभयो भने दुइटा, एउटा दुइटा 50 रुपियाँमा तपाईँको पोहे डम्मै। बाटो चाहिँ राम्रै छ, तर यस्तो बाटोमा अलिक ध्यान दिएर कुदाउनु पर्ने हुन्छ राति उदी हिँड्दाखेरि चाहिँ, किनकि अब अलिकति पिच देख्ने बित्तिकै हामी जस्तो यङ जेनेरेसनको केटाहरूलाई त अनि तोक्नु मन लागिहाल्छ नि। अब तोक्नु मन लागेपछि अब आफूलाई त बाटो राम्रै हुन्छ भन्ने सोचिन्छ, भरे यस्तो बिच बिचमा खाल्टाखुल्टी हुन्छ, एक्सिडेन्ट हुने कारणै यही हो। मेरो यही बाटोमा दुईचोटि एक्सिडेन्ट भइसकेको छ, त्यही कारणले गर्दाखेरि नै। अहिले जस्तो प्रायः भनेको युथ यङ स्टारहरू धेरै मेनली एक्सिडेन्ट हुन्छ क्या, त्यही पनि के कारणले भन्दा स्पिडको कारणले क्या। अब त्यही हो होइन, राइड सेफ सबैलाई त्यही हो भन्छु म, राइड सेफ होइन। अब अगाडि चाहिँ हाम्रो राजा हिँडिरहनु भएको छ, राजा बाटोकै राजा हो उहाँ त, ज्यानमारा राजा सबै उहीँ हो, खतरा हो नि उहाँ त फेरि। मान्छे अब उसले अब हान्दाखेरि पनि मान्छे सल्टेन भने पछाडि आएर सल्टाइदिने अरे क्या उहाँ त, खतरा अरे नि त। सो त्यही हो गाइस, यस्तो यस्तो दामी दामी भ्लगहरू आउँदै गर्छ, नयाँ नयाँ कन्टेन्ट होइन। त्यही हो, साथ र सपोर्ट देखाइदिनु पऱ्यो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट सबै हानिदिनु पऱ्यो होइन, सजेसन पनि दिनु पऱ्यो क्या, यस्तो भइरहेछ भने यस्तो भइरहेछ दामी, यस्तो यस्तो जे जे भइरहेछ त्यो भइगयो, केही कुरा चाहिँ मैले सुधार्नु परेन त भनेर भनिदिनु पऱ्यो क्या टक्कसँगले कमेन्टमा, यस्तो भएन है भाइ, यस्तो भएन, यस्तो यस्तो यस्तो। म टक्क तरिकामा त्यही तरिकामा म अघि बढ्दै राम्रो हुँदै जान्छु नि त। तपाईँहरूको हौसला र साथ सपोर्ट माया चाहियो नि त मलाई। सो त्यही हो गाइस, स्विमिङ पुल चाहिँ के जानु क्या, अब बर मान्छे पनि हुन्छ फेरि होइन, त्यही भएर बरु नेचुरलतिर राखिदिउँ न भनेर टक्कसँगले हामी दुईवटा बाइकमा नेचुरलतिर राख्दैछ। त्यही पनि बाइक जिक्सर जिक्सर हो क्या बाइक चाहिँ ओभर। उसलाई चाहिँ भद्रपुरबाट बोलाएको क्या, भद्रपुरबाट आएर टक्क म पनि बिहान बिहानै आएको थिएँ। बाइकमा पनि सम प्रब्लमहरूको कारणले मैले अब त्यही हो, मैले टिकटमा भिडियो पनि हालेको थिएँ। गाह्रो छ हौ बाइक बाइक भन्नु मात्र छ नि हौ, एक थोक बनायो भनेर ढुक्क हुन्छ, भरे सर्भिसिङ गर्दाखेरि भाइ तिम्रो त यो थोक गयो त्यो थोक गयो भनिदिरहेको हुन्छ क्या। अब विश्वास पनि कसो गर्नु त, गएर त गयो, गएर त गएको भन्छन् होला नि होइन। सो त्यही हो गाइस, बाइकलाई पाल्नु एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यति कुरा चाहिँ म भन्छु भने यदि कोही मान्छेले अब जस्तो हामी जस्तो यङ स्टारहरू केटाहरूले होइन, युथहरूले किन्न खोजिरहनु भएको छ भने बाइक सुरुमा चाहिँ यति भन्छु म, एउटा जब चाहिँ खोज्नुपर्छ क्या। यदि त्यो मान्छेले बाइक किन्छ भने त्यो मान्छेसँग एउटा जब चाहिँ हुनुपर्छ क्या बाइकलाई ह्यान्डल गर्न, नभए यस्तो गाह्रो हुन्छ गाइस, यस्तो गाह्रो, यति बुझ्नु यस्तो गाह्रो हुन्छ। मलाई यस्तो गाह्रो भइरहेको छ किनभने म त केही जबहरू पनि गर्दिनँ नि त, म त अहिले करेन्टली टुवेल्भमा पढिरहेको छु, त्यही हो, एक्जाम पनि आइसक्यो 21 गतेदेखि। त्यो पनि के हो के हो, आमा सरकारले के गर्छ टक्कसँगले मन्दिरमा चाहिँ जहिले ढुक्छु म, त्यही हो होइन। यदि कोही हामी जस्तो यङस्टर युथले बाइक किन्न खोज्दैछ भने चाहिँ एउटा जब चाहिँ हुनैपर्छ क्या त्यो मान्छेसँग चाहिँ, नभए त्यो मान्छेले बाइक ह्यान्डल गर्न सक्दैन क्या। लु ठिकै छ, बाइक त किन्देला घरबाट होइन, आफूले त के तेल त हाल्ने छ, आफूसँग तेल हाल्ने क्षमता त हुन्छ हुँदैन होइन। त्यही भएर एउटा जब चाहिँ हुनैपर्छ क्या मान्छेसँग यदि बाइक किन्ने भने चाहिँ। म एकदम पछुताइरहेको छु, मैले पैसा कहाँबाट म्यानेज गरिरहेको छु, कहाँबाट जुटाइरहेको छु त्यो मलाई मात्रै थाहा छ। अब घरमा पनि कति माग्नु होइन गाइस, घरमा पनि कति के माग्नु, वाक्क लाग्छ घरमा पनि माग्दा माग्दा, अनि घरबाट त्यति माग्दिनँ क्या म प्रायः जसो। मेरो त्यो भन्छ नि, मेरो खर्च चलाउनु, बाइकको खर्च, मलाई लाग्ने जति खर्च म घरमा अहिले माग्नै छोडिसकेको छु क्या। सो त्यही हो गाइस होइन, के भनौँ नभन्नु होइन, जे हो मैले त्यही भनिरहेको छु। किनभने यदि हामी जस्तो यङ स्टार युथहरूले चाहिँ बाइक किन्न खोज्दै हुन्छ भने चाहिँ एउटा जब चाहिँ हुनैपर्छ साथमा। अब यदि उनीहरूको त्यो ब्याकग्राउन्ड दह्रो छ भने त किन्दा भयो, किनभने ब्याकग्राउन्ड दह्रो छ भने त किन्दा भयो, फ्यामिलीले सपोर्ट गर्छ भने त किन्दा भयो। अब हामी जस्तो मिडल क्लास फ्यामिलीले त के गर्ने, कसलाई माग्नु गएर होइन, यही हो स्ट्रगल गर्ने हो, अघि बढ्ने हो, जाने हो, सपोर्ट चाहिँ गर्नु पऱ्यो। सो त्यसो त्यही हो गाइस। अब ब्याकग्राउन्ड दह्रो छ भने त जति पनि अब भन्दा भयो नि त, ब्याकग्राउन्ड दह्रो छ भने त किन्दा भयो। तर हामी जस्तो मिडल क्लास फ्यामिलीहरू धेरै छन्, बाइकमा चढ्ने रहर इच्छा धेरैको होला। त्यही भएर मिडल क्लास फ्यामिलीले यदि बाइक किन्ने सोच इच्छा गर्दै हुन्छ भने चाहिँ हामी जस्तो यङस्टर केटाहरूले साथमा एउटा जब चाहिँ हुनैपर्छ है। के भन्नु नभन्नु, एकदम मैले जे भोगिरहेको छु तपाईँहरूलाई मैले त्यही भनिरहेको छु है गाइज। एउटा बाइकको सोख इच्छा भन्ने सबैलाई हुँदो रहेछ होइन, त्यो मलाई पनि थाहा पाएँ। मैले बाइक किन्दाखेरि केही मोडी हान्दिनँ भनेको थिएँ, तर बाइक किनेको लगभग अहिले एक वर्ष हाराहारी कटिसक्यो मेरो, एक डेढ वर्ष हुन आँट्यो। केही मोडिफाई नहान्ने भनेको मान्छेले पनि मिरर मोडिफाई के के मोडिफाई हाने हाने, भाइजर मोडिफाई होइन, नर्मल नर्मल मोडिफिकेसन त हान्नै पर्छ, किनभने अब आफ्नो एउटा सोख हुन्छ नि त आफूलाई पनि, यो लाएर कुदाउने त्यो लाएर कुदाउने, त्यही हो। अहिले चाहिँ हामी टक्क तरिकाले अर्जुन धारा आइसकेको थियौँ।
के भन्दैछ?
खै के भनेको, मैले चाहिँ हल्ला सुनेको 12को एक्जाम लगभग लगभग फिक्स चाहिँ भइसकेको छ अरे भन्ने कतैबाट होइन। हिजोको न्युज चाहिँ त्यही थियो, तर फेरि आज बिहान के हो आन्दोलनमा उत्रिरहेका छन्, के बैठक छैटक गरेको, यिनीहरूले त बर्बादै गर्ने भयो नि। ठक्कसँगले एक्जाम भनेको टाइममा सकेर टाइममा सुरु भएर टाइममै सकेको राम्रो क्या, किनभने के के सोचिसक्यो भने त मैले खुद सोचिसकेको थिएँ एक्जाम सकेर आसामतिर जाने भनेर, त्यो प्लान पनि क्यान्सल भयो क्या एक्जामले गर्दा फेरि। त्यही हो गाइस होइन, जे हुन्छ त्यो देखा जाएगा होइन, त्यो टेन्सन गरेर मतलब छैन क्या, जे हुन्छ त्यो हुन्छ हुन्छ क्या, जे हुने छ नि त्यो हुने भएरै छाड्छ क्या। अस्तिको वर्ष सानो अस्तिको वर्ष त ओभर हौ भाइ, ओभर ब्याड लक चलिरहेको थियो क्या मेरो। अनि महिनामा एक दुईचोटि लडिरहेको हुन्थ्यो क्या म, भनौँ न कसरी लडेँ के गरेर लडेँ त्यो मलाई नै थाहा छैन कि हर महिनामा नि दुईचोटि चाहिँ मिनिमम लड्थेँ क्या कसम भनेको। आफूलाई पनि अनि ओभर आफूलाई पनि ओभर त्यो हुन्छ नि, कस्तो कस्तो खालको सोच आइदिरहेको हुन्छ क्या, मेरो त यो ग्रह दशा यस्तो हो कि यो वर्ष नै यस्तो हो। मलाई त्यतिखेर के सोच आउँथ्यो भने कहिले चाहिँ यो वर्ष सकिन्छ र यस्तो हुँदैन भन्ने होइन। सो त्यही हो गाइस, वैशाख पनि लगभग लगभग सकिन आँटिसक्यो। यो वैशाख महिना चाहिँ मैले एकचोटि नलडी कटाइरहेको छु, होप होइन अरू महिना पनि यसरी जाओस् होइन। अब एक्सिडेन्ट हुनेछ भने त भएरै छाड्छ नि त होइन, त्यो एक्सिडेन्ट हुनेछ भने त भएरै छोड्छ नि त, त्यो अब रोकथाम पनि सकिँदैन। अब त्यो एक्सिडेन्ट हुनेछ भने त बिस्तारै कुदाएर पनि लडेर जे पनि हुनसक्छ नि होइन। अब त्यो यदि कोही कोही बेला स्पिडको गर्दा लड्दाखेरि त हुने छैन भने त केही पनि हुँदैन क्या। सो त्यही गाइज, हाम्रो केटाहरू चाहिँ एकदमसँगले रन्किएर लागिसकेको छ। हामी पनि रन्काउँदा त हुने, तर ओभरै बाटो पनि सानो सानो छ। के गरेको यार यो मान्छेले, साइको हो क्या हो, पुरै आफ्नै बाटो जस्तै गरेर बस्छ त यार, के गरेको यो मान्छेले। ठ्याक त्यही हो नि, अब सानो गाडी छ हेपिहाल्छ नि, ठुलो गाडी भएको भए त निस्किहाल्थ्यो नि, ठुलो टिप्परहरू भएको भए त डर थर्काइदिइहाल्थ्यो नि। सानो गाडी छ हेपाइ त खाइहाल्छ नि। अब जय दुर्गा माता रक्षा गर। दामी रहेछ भ्यू चाहिँ। Oh my god, road to heaven guys, road to heaven, yes, road to heaven guys, road to heaven. अब पनि यो वर्षको बाढीमा पनि यो पुल चाहिँ रहन्छ जस्तो चाहिँ मलाई लागेन, र कस्तो बाढी आउँछ त्यसमा भर पर्छ। यहाँको पुल अनि त्यो बाढीले पनि यस्तो गरेको नि त। मामा चाहिँ अस्ति कहिले काहीँ अगाडि बस्नुहुन्थ्यो, आज छ कि छैन हेरौँ है।
नो मुमिनको घर हेर्नु हो, त्यही त भाइरल घर अरे, मुमिनको घर हेर्न सक्नुहुन्छ गाइज, मुमिनको घर के भयो? यहाँदेखि एन्ड गरिदिउँ ल,
ल कहिलेकाहीँ यहाँ मामा बस्छ।
त्यही त भनेको।
उ त्यो घर हेर न,
मुमिनको घर हो। सो त्यही हो गाइज होइन, अब यहाँदेखि चाहिँ हामी अब म भिडियो बन्द गर्छु, एकचोटि तपाईँहरूलाई वहीँ पुगेर भेट्छु ल।
कसको घर हो? घर होइन,
सो त्यही हो गाइज, टक्क पारामा अहिले चाहिँ हामी गरुवा कि चराउको आधी बाटो आइसक्यौँ अब, किनभने यहाँदेखि खुसीलाई म कुदाउन दिन आँटेको, खुसीले राइड हान्छ अरे। त्यही हो गाइज, तपाईँहरूलाई म सिनेमेटिक क्लिप देखाउँदै लान्छु बाटोको। अहिले चाहिँ टक्क पारामा हामी यहाँ छौँ, टक्क पारामा हाम्रो बाइक यहाँ छ, राइडर चेन्ज हानेको। सो त्यही हो गाइज, सिधै बाटोमा पुगेर तपाईँलाई सिनेमेटिक क्लिप देखाउँदै लान्छु है। टक्क पारामा अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि जरुवा हाम्रो नेचुरल स्विमिङ पुल हाम्रो गन्तव्यसम्म आइसकेको छौँ। टक्क पारामा हाम्रो सामान यहाँ चाउचाउ पानी फ्रुटी होइन, हाम्रो केटाहरू चाहिँ टक्क पारामा। कस्तो लाग्यो राइड केटा हो?
बबाल।
बबाल। हाम्रो खुसी the vlogger, Ramos vlogger, उसको आइडीमा मेन्सन हानिदिन्छु, सबैले सब्सक्राइब हानिदिनु। चिल छ है ल, उसको बाइक चाहिँ अब्बै अक्का।
यहाँबाट बाइक चढ्दैन होला।
नचढाउ, रिक्स नलिनु नि। सो त्यही हो गाइज, हामी चाहिँ अहिले नेचुरल स्विमिङ पुल आइसकेको छौँ होइन। टक्क पारामा लभली रहेछ। अब यहाँ म यहाँ छिर्नु पर्ने हुन्छ है यहाँ। सो त्यही हो गाइज, अब एकैचोटि तपाईँहरूलाई जाने बेला भेटौँ ल, सिनेमेटिक क्लिपहरू देखाउँछु। सिनेमेटिक क्लिप हेरिसक्नु भयो नै होला, दामी छ होइन, तर के गर्नु खेल्नै सकिनँ, पौडी खेलेको गएर टाउको नभिजा एकदम जाडो छ हेर्नु नि। टक्क पारामा यस्तो बबाल ठाउँ छ। मोटु सर, यो चाहिँ यो भिडियो जान्छ है साथी, नाङ्गै भएको भिडियो, कसम टुट गरेर हाल्छु साथी, सक्यो त म टुट टुट गरेर हाल्छु नि। सो त्यो यो जाडो जाडो भइरहेको छ ओभर यहाँ आएर त, उहाँ त एकदम हट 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 गर्मी गर्मी थियो, यहाँ त एकदम आएर हट हट यहाँ तर। सो त्यही हो गाइस होइन, अब टक्क पारामा हामी चाहिँ यहाँबाट अब केही खाएर निस्किनु पर्ने हुन्छ, एकदम जाडो जाडो भयो। सो सिधै बाटोमै पुगेर भेटौँ ल। सो यार ब्याक एगेन है गाइस, टक्क पारामा म चाहिँ नुहाइसके पनि अब आएपछि त हल्का पौडी त हान्नु पऱ्यो नि त, अनि गर्मी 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 भइरहेको थियो, यहाँ आएपछि त जाडो पो हुन थाल्यो त त्यहाँ पानीमा छिरेपछि। सो त्यही हो गाइस, अब आइयो होइन, नुहाइयो पनि। अब टक्क पारामा हामीले खानेकुरा ल्याएको छौँ, फ्रुटी चाउचाउहरू, अरू त के भन्नु, यस्तै यस्तै छ टक्क पारामा। मै चाहिँ ओभर लभली है। सो त्यही हो गाइस, तपाईँहरूलाई म सिधै अब बाटोमा पुगेर भेट्ने छु र यो गाइस टक्क पारामा अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ।
हात्ती आयो।
खोइ हात्ती कहाँ आयो? हावा, तिमी पनि हावा बोल्छौ।
बाँधेको के
सो त्यही हो गाइस, मलाई फोन आएको थियो अहिले, दिपेश दाइले बोलाइरहनु भएको छ, दिपेश दाइलाई म लिन जानुपर्ने हुन्छ। यहाँबाट हाम्रो दुईजना साथीहरू चाहिँ निस्किसकेको छ। सो त्यही हो गाइस, एक्सपेक्टेसन भर्सेस रियालिटी, सोचे राम्रो छ होला, त्यस्तो खासै त सोचेको जस्तो पनि हुँदैन रहेछ। यसरी एङ्गल हेर भनेको क्या, माथि चढेर
छोड।
छोड भएछौ, छोड ल होइन क्या साथी, मेरो हेलमेट झर्छ नि त, यस्तो हुन्छ नि फेरि।
यसो चाहिँ भनेको
ल भयो।
छोड।
ओ नो नो नो,
बिन्दु
झन्डै लडियो।
पढ्यो भने फुट्यो म
अँ नियरली क्र्यास यार गाइस, झन्डै लडियो। 360 हान्दै थिएँ म, मलाई बस।
बस न बस्छु
हो यो तरिका हो नि त। अनि
अब चिप्ले भन्नु
सो त्यही हो गाइस, यहाँबाट अब हामी निस्किसकेको अवस्था। बाटो चाहिँ एकदम दमदार अफ रोड छ। अलिक पछाडि जाउँ त
रकी आज रकी लान खानु
यार साथी, त्यस्तो नबोलाउन यार।
कुकुर बोलाएको
सो त्यही गाइस, बाटो चाहिँ अलिक डेन्जरै रहेछ यताको। कसैलाई घरतिर बसेर हटहट फिल्म हटहट गर्मी भयो भने चाहिँ हटहट होइन, लड्की हेरेर होइन हौ, झापाको गर्मी देखेर कसैलाई गर्मी लाग्यो भने ज्वरो आउन सक्नुहुन्छ।
लड्कीहरू लड्कीहरू भाले पनि छ भन्ने मोरा माल
हैट भाले फेरि नछाड न साथी, मुख यार।
सरी कुकुर पारेन।
अँ टुटुट कति ठाउँ चाहिँ टुटुट पार्नु,
ए मुखीको भ्लगहरू छाडाएको भन्छ होइन,
फेरि नबोलाउन यार साथी।
यसको भिडियो चाहिँ डिलिट हुन्छ भन्छ होइन होइन।
हो सो त्यही गाइस, मैले भनिरहेको थिएँ कसैलाई घरमा बसेर एकदम हटहट फिलिङ गर्मी गर्मी भयो भने ज्वरो आउने, एक दुईचोटि ल्याम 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 पौडी हान्ने, ल्याम ल्याम पौडी हान्ने अनि घरतिर लाग्दिने। फेरि यहाँ आएपछि चाहिँ जाडो भइहाल्छ नि, यति चाहिँ आफै बुझ्नु। टक्कसँगले फेरि कसैले सोच्दै हुन्छ भने ज्वरोमा आएर माछा हन्टिङ गर्छु पोलेर खान्छु, यो चाहिँ बन्दै नसोच्नु नि, फेरि भरे आफ्नै माछा गायब होला नि। सो त्यही गाइस, रमाइलो पनि गर्नुपर्छ, हँसी मजाक रमाइलो। Hello hello bye.
bye
Wow कस्तो क्युट यार, यो पौडी खेल्न गएको होला भाइहरू। ए दार्जिलिङमा पलाएको रहेछ, सरी सरी।
भाइ भने भाइ भन्नु डर लाग्छ होइन।
सो त्यही हो गाइस, जहिले यस्तै हुन्छ क्या। अब हामी गर्मी भएर अब सुसाइड पोइन्ट गयौँ भने अस्ति पनि दुई तिनचोटि सुसाइड पोइन्ट गएको थियौँ गर्मी भएर अस्तिको साल। माथि पुग्दा चाहिँ एकदम जाडो भइदिने, पानी पर्न थाल्ने क्या। अहिले यहाँ पनि त्यस्तै त्यस्तै भयो, पानी पर्दैछ हल्का सिमसिम सिमसिम। अनि दुईजना साथीहरू चाहिँ अगाडि गइसक्यो, उनीहरूलाई अलिक हतारै भएर घरबाट फोन आएको भएछ, त्यही भएर उनीहरूलाई छिटो पठाइदिएर, किनभने अब हामी त आएको छौँ आरामले भ्लग बनाउँदै जानु पऱ्यो नि त, यस्तो मौका मिल्दैन फेरि होइन। त्यही भएर उनीहरूलाई चाहिँ घरसर पठाइदिएर हामी चाहिँ आरामले जाँदैछौँ। हजुर त्यही गाइस, अरू त के भन्नु र होइन, एकदम रमाइलो छ ठाउँ, बाटो पनि रमाइलो रहेछ। घरमा बसेर कसैलाई हठात लाग्यो भने चाहिँ टक्क आउने जरुवामा एक दुई चुइकी हान्ने जाने। मामा बस्ने ठाउँ चाहिँ उयो हो, तर बस्नु भएर रहेछ आज। आँगनको डुलमा बसी हेर्छौ अरू ठाउँ। भाइरल मुमिनको घर यही हो होइन। यहाँ मुमिन छ, कसैलाई मुमिन भेट्नु मन छ भने यहाँ आउनु गाइज, कसैलाई मुमिन भेट्नु मन छ भने यहाँ आउनु भनेको नि।
के अरे
यस्तो क्या आफ्नो इच्छा आफ्नो सोख, उसलाई अब मुमिनवाला घर बनाउनु चाहिँ बनायो नि होइन, अरूले भनेर हुन्छ किन यस्तो बनाइस् उस्तो बनाइस् भनेर। इच्छा सोख हुन्छ क्या, एउटा बाइक किनेपछि पनि मोडिफाई हान्छु भन्ने।
Slow slow slow
के कसले हान्नुपर्ने ठाउँ छ भने हान्ने हो।
त्यही गाइस, अब तपाईँहरूलाई एकैचोटि म माथि बाइक स्टुडियो जान्छु, अनि त्यसपछि दिपेश दालाई भेट्न जान्छु। सो त्यो गाइस, त एकैचोटि म बाइक स्टुडियोतिरै भेटौँ ल। अहिलेलाई यति भन्दै एकछिनको लागि तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु है त गाइस।
पुलमुनिबाट जाउँ आज।
किन?
पुलमुनिबाट छ।
छैन, किन जानु पुलमुनि चाहिँ?
गइहाल्नु। सिन हेरेर आउँछ नि।
पानी छ मुला
पानी कति छ? घोडा घोडा छ न। खुट्टा खुट्टा खायो एक बोतल।
छोडा।
त्यही हो गाइस, टक्क पारामा हामी आजको राइट साइड पनि हानेर आइसक्यौँ होइन। जरुवा सरुवा नेचुरल स्विमिङ पुल पनि पुगेर आइसक्यौँ। अहिले चाहिँ टक्कसँगले 7:10 7:20 भयो होला। त्यही हो, आउने बित्तिकै मैले भ्लग एन्डिङ हान्न पाइनँ किनभने हल्का घरमा काम पनि थियो। सो टक्क पारामा अहिले म बाइकर स्टुडियोमा छु, हाम्रो दिपेश दाई चाहिँ हुनुहुन्न। सो त्यही हो गाइज, यति भन्दै द प्रसले 07 भ्लग तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छ। हस्त नमस्ते, see you on next vlog guys.